आगामी जेठदेखि अवैध रूपमा भित्रिएका मोबाइल फोनहरू अब नेपालमा नचल्ने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेसँगै अब नेपालमा अवैध रूपमा भित्रिएका कुनै पनि फोनहरू चल्ने छैनन्। IMEI को माध्यमबाट, सिम कार्डको माध्यमबाट यस्ता अवैध फोनहरू अब नेपाल दूरसञ्चार प्राधिकरणले नचल्ने बनाउन लागिरहेको छ। यस्तो अवस्थामा हामीले प्रयोग गर्ने फोन पनि अब नचल्न सक्छ। हामीले आफ्नो फोनलाई रजिस्टर गरेका छैनौँ भने प्रयोगमा ल्याइरहेको फोन पनि नचल्न सक्छ। आफ्नो फोनलाई रजिस्टर गर्ने, रजिस्टर छ भने कसरी थाहा पाउने भनेर म तपाईहरूलाई यस भिडियोमा जानकारी दिँदैछु। युट्युबमा यस्ता खालका थुप्रै भिडियोहरू बनेका छन्, कस्ता फोनहरू अवैध हुन् त भन्ने कुरा पनि त्यहाँ भनिएको छैन। अवैध फोन भन्नाले यदि तपाईहरू विदेशबाट कुनै पनि फोन ल्याउनुहुन्छ अथवा मगाउनुहुन्छ भने त्यो फोनलाई नेपाल दूरसञ्चार प्राधिकरणमा ल्याएर दर्ता गर्नुपर्ने हुन्छ। त्यसमा भएको IMEI लाई हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। यदि हामीले त्यो फोनलाई रजिस्टर गरेनौँ भने त्यो फोनमा नेपालमा कुनै पनि सिम कार्ड लाग्ने छैन। यो सिस्टम लागू हुँदैछ आगामी जेठबाट। आफ्नो फोनलाई सजिलैसँग दर्ता गर्न सक्छौँ। यदि दर्ता छ कि छैन भनेर हामीले आफ्नो मोबाइलबाट नै चेक गर्न सक्छौँ। आउनुहोस्, म तपाईहरूलाई मेरो मोबाइल डिभाइसमा लगेर देखाउनेछु कसरी हामीले सजिलैसँग चेक गर्ने त भनेर। नमस्कार, म हुने प्लिज बाय, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो यस युट्युब च्यानल पौडेल टिभी। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। म तपाईहरूलाई मोबाइलमा लगेर सजिलैसँग देखाउनेछु कसरी हामीले प्रयोग गर्ने फोनलाई रजिस्टर गर्ने त भनेर। यहाँनिर मोबाइल स्क्रिनमा देखिसक्नु भएको छ eir.nta.gov.np भनेर। यो पेजलाई लगइन गरिसके पछाडि यसको इन्टरफेस यसरी खुल्नेछ। Register unique identity number of mobile handset भनेर आएको छ। हामीले यसलाई साइन इन गर्न पनि सक्छौँ। हामी साइन इन नगरिकन सिधै हामीले डिभाइस रजिस्टर गर्नेछौँ। नो यो डिभाइस भनेको छ, हामीले यहाँनिर क्लिक गरौँ। क्लिक गरिसके पछाडि नो यो डिभाइस भनेको छ, इन्टर IMEI number भनेको छ। IMEI number कसरी थाहा पाउने भनेर म तपाईहरूलाई देखाउनेछु। यसलाई मिनिमाइज गरौँ। मिनिमाइज गरेर यहाँनिर कलिङमा क्लिक गरौँ र टाइप गरौँ *#06#। टाइप गरिसके पछाडि यहाँनिर IMEI number देखाउनेछ। हामीले यो IMEI को माध्यमबाट आफ्नो फोनलाई रजिस्टर गर्न सक्छौँ। हामीले IMEI नम्बरलाई पेस्ट गरिसकेका छौँ। अब सबमिटमा क्लिक गरौँ। IMEI number यो रह्यो र म्यासेजमा आएको छ IMEI number of your mobile device is not register in Nepal Telecom Association भनेर आएको छ। हामीले प्रयोग गर्ने फोन यहाँनिर रजिस्टर छैन। अब हाम्रो फोन आगामी जेठदेखि नचल्न सक्छ। अब यसलाई कसरी रजिस्टर गर्ने त भनेर म तपाईहरूलाई स्टेप बाई स्टेप देखाउनेछु। तपाईहरू पनि त्यो स्टेपलाई फलो गर्नुहोला। IMEI नम्बरलाई सबमिट गरेर चेक गरिसकेका छौँ। हाम्रो डिभाइस लिगल छैन, इलिगल देखाइराखेको छ। अब हामीले यसलाई रजिस्टर कसरी गर्ने त भनेर म तपाईहरूलाई स्टेप बाई स्टेप देखाउँदैछु। भिडियोलाई फलो गर्नुहोला। अब यस पछाडि साइनअपमा क्लिक गरौँ। साइनअपमा क्लिक गरिसके पछाडि यहाँनिर दुईटा अप्सन देखाएको छ, न्यू इम्पोर्टर, इन्डिभिजुअल एप्लिकेसन भनेको छ। हामी एउटा फोन पर्सन रहेको कारणले इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गरौँ। क्लिक गरिसके पछाडि हामीले यहाँनिर सम्पूर्ण कुराहरू टाइप गर्नुपर्ने हुन्छ। एप्लिकेसन टाइप भनेको छ, हामी नेपाली नै रहेका छौँ। सिलेक्ट टाइप भनेको छ, हामीले IMEI नम्बरलाई रजिस्टर गर्नुपर्ने हुन्छ। ब्रान्ड नेम भनेको छ, मैले युज गर्ने आइफोन 7 प्लस रहेको छ। मोडेल नम्बर भनेको छ, मोडेल नम्बर हामीले यहीँबाट कपी गर्न सक्छौँ। मोडेल नम्बरलाई कपी गरौँ। यस पछाडि IMEI नम्बरलाई कपी गरौँ। भनेको छ फर मल्टिपल IMEI। यदि तपाईहरूले मल्टिपल IMEI अहिलेको फोनहरूमा मल्टिपल IMEI रहेको छ, त्यसको लागि कमा दिएर फेरि अर्को IMEI enter गर्न सक्नुहुन्छ। यस पछाडि एप्लिकेसन नेम भनेको छ, यहाँनिर कसको नाममा यो फोन रजिस्टर गर्ने भनेर देखाएको छ, आफ्नो नाम युज गर्नुहोला। एड्रेस भनेको छ।
कन्ट्याक्ट नम्बर हाल्नु होला यहाँनिर। सिटिजनसिप नम्बर भनेको छ, सिटिजनसिप नम्बरलाई इन्टर गर्नुहोला। यस पछाडि हामीले यहाँनिर आफ्नो फाइल फोटोलाई युज गर्नुपर्ने हुन्छ। सिटिजनसिप, पासपोर्ट, अर्को कुनै डिटेल छ भने त्यसलाई इन्टर गर्नुपर्ने हुन्छ। सिटिजनसिपलाई चुज गरिसकेका छौँ। अब यहाँनिर आफ्नो इमेललाई इन्टर गर्नुहोला। यस पछाडि हामीले सबमिटमा क्लिक गरौँ। हामीले यहाँबाट देख्न सक्छौँ your application has been sent to authorized department भनेको छ। हामीले आफ्नो फोनलाई रजिस्टर गरिसकेका छौँ नेपाल दूरसञ्चार प्राधिकरणमा। केही समय पछाडि हामीलाई मेलमा अथवा म्यासेज आउन सक्छ। त्यस पछाडि म फेरि तपाईहरुलाई देखाउने छु हाम्रो फोन रजिस्टर भइसक्यो भनेर। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।